Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines partner Yeti Airlines. Movie partner.
कर्माको खेल हो यो सबै।
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार जितिस्।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
त्यो दारीले झुटो आरोप लगाएको हो। मैले त्योसँग केही पनि नराम्रो काम गरेको छैन। त्यसले मलाई नराम्रो गरेको हो। त्यसले मलाई सबैको अगाडि नराम्रो बनायो।
मलाई थाहा छ नानीले कहिले पनि गलत गर्न सक्नुहुन्न। सबैलाई थाहा भएको कुरा हो। त्यो दारी राम्रो मान्छे होइन, त्यसको नियतमै खोट छ। त्यसले नानीलाई बदनाम गर्न खोजेको।
तैँले ठिक भनिस्। त्यो दारीले यसको बदनामै गर्न खोजेको हो, तर कसले पत्याउँछ यसको कुरा? कसले साथ दिन्छ हामीलाई? तिमीहरूलाई थाहा छैन, जो कमजोर हुन्छ त्यसलाई नै सबैले दबाउन खोज्छ भनेर? विधवालाई सबैले शङ्काको दृष्टिले नै हेर्छन्। गल्ती अरूले गरे पनि दोष जति सबै विधवालाई थुपार्छन्।
थोपर्छन् भनेर हुन्छ? त्यो साले दारीले के सोचेको छ आफूले आफूलाई? म त्यसको करङको हड्डी नभाँची छोड्दिनँ।
तेरो दिमागमा खालि झगडा गर्ने कुरा बाहेक केही छैन। त्यसको हड्डी भाँचिस भने के हुन्छ थाहा छ? यो घरमा समस्यामाथि समस्या थुपार्ने काम नगर। यस्तो बेलामा जोसले होइन बाबु, होसले काम गर्नुपर्छ।
तर बा, हामी यसरी चुपचाप सहेर बस्यौँ भने त्यसको हौसला झन् बढ्न सक्छ। त्यसले सारा गाउँमा नानीको बदनाम गर्न सक्छ। के सधैँभरि हामीले सबै कुरा चुपचाप सहेरै बस्नुपर्ने हो र?
नसहेर के गर्छिस्? के गर्न सक्छौँ हामीले? हाम्रो छोरीको केही गल्ती होइन, सबै गल्ती त्यही मुर्कुटाको हो भनेर कसलाई विश्वास दिलाउँदै हिँड्ने, कसलाई भन्दै हिँड्ने? योभन्दा अरू केही उपाय छ? सबैभन्दा राम्रो सृष्टि अब घरभित्रै बस्ने, कहीँ पनि निस्किन्न। ननिस्केपछि न कसैले केही भन्छ न कसैका केही कुरा सुन्न पर्छ।
नानी,
मेरो लोग्ने मरे त मेरो के दोष? के हो मलाई खुलेर हाँस्ने अधिकार छैन? खुलेर बाँच्ने अधिकार छैन? अब मलाई कतै जाने अधिकार छैन? किन विधवालाई यो समाज नराम्रो नजरले हेर्छ? किन हामीमाथि गाउँका यी आवारा कुकुरहरूले कुदृष्टि लाउँछन्? किन भाउजू, किन?
सायद उनीहरूलाई नपरेर होला। जसलाई पर्छ उसलाई मात्र थाहा हुन्छ। अरूलाई शङ्का गर्न सजिलो छ, दोष दिन सजिलो छ, तर भोग्नेलाई निकै गाह्रो हुन्छ।
के अब मेरो जिन्दगी सकिएकै हो त?
कसले भन्न सक्यो भनेर? यो त अब झन् तपाईँको नयाँ जिन्दगीको सुरुवात हो। विधवाप्रति तुच्छ धारणा राख्ने समाजका यस्ता मान्छेहरूलाई केही गरेर देखाउने समय हो। जसले यो त विधवा हो भनेर गलत नजरले हेर्छन् तिनीहरूलाई गतिलो झापड हान्न सक्नुपर्छ नानी। तपाईँले विधवा हुनु तपाईँको दोष होइन, दोष त ती आँखाहरूको हो जसले तपाईँलाई गलत नजरले हेर्छन्। तपाईँ हामी त अझ बोल्न सक्छौँ, तर सोच्नुहोस् त हाम्रै देशमा कति त्यस्ता ठाउँ होलान् जहाँ महिलालाई दबाइन्छ, विधवालाई अलक्षिणी र अनेक थरीको आरोप लगाइन्छ, र पनि त्यहाँका दिदीबहिनीहरू चुपचाप सहेर बस्न बाध्य छन्। दारी जस्ता समाजका राक्षसहरूले दिन दहाडे ती चेलीहरूलाई समाउन आउलान्, र पनि इज्जतको डरले आफ्नो आवाज लुकाउन विवश छन्। ती आम दिदीबहिनीहरूको आवाज बन्नुपर्छ तपाईँ। भनिन्छ हरेक कुरालाई एउटा अवसरको रूपमा लिनुपर्छ। अब तपाईँले आफ्नो भाग्यलाई दोष दिएर बस्ने होइन, समाजका यस्ता कुरीतिलाई चिरेर एउटा उदाहरण बन्नुपर्छ। ती आम चेलीहरूको प्रेरणा बन्नुपर्छ। के थाहा भगवानले तपाईँलाई केही गर्नको लागि यो एउटा सुनौलो अवसर पो दिएका हुन् कि।
त्यो धारीले यति बेलासम्म गाउँभरि हल्ला गर्न भ्याइसक्यो होला, हाम्रो इज्जत सब माटोमा मिलाइदिइसक्यो होला।
त्यो कमले र सरिते त एक नम्बरका कुरा उठेछन्, गाउँभरिका मान्छेको कान भर्न भ्याइसक्यो होला। त्यो गरिमा त झन् कति खुसी भयो होली।
बिचारी हाम्रो छोरीलाई कति धेरै पीडा दिएका होलान् भगवान्ले पनि। के कुराको परिचय लिइरहेका छ भगवान् तिमीले हामीसँग?
ए जगतका बा, अब यसरी हुँदैन, जसरी भए पनि हामीले छोरीको बिहे गरिदिनुपर्छ। अब
कोसँग गरिदिने? लोग्ने मरेको 6 महिना भएको छैन, समाजले के भन्छ? फेरि विधवासँग कसले बिहे गर्न मान्छ?
समाजले त अहिले पनि भन्न बाँकी राखेका छैनन्। अस्ति तल्लो घरमा सत्यनारायणको पूजा हुँदाखेरि हामीलाई बोलाए, उल्टै के भने थाहा छ? तपाईँहरूलाई पनि बोलाउनु हुन्थ्यो, सृष्टि भर्खरै विधवा भयो कि त्यो पनि आउली, त्यसलाई यतातिर आउन नदिनु है भनेर भने। मेरो मन कस्तो भयो होला भन्नुहोस् त। त्यो कमलेको छोरा विदेश जाने बेलामा हाम्रो छोरी टुप्लुक्क पुगिरे, सायद बिगार्दी भनेर झगडा गर्दै थिए। घरबाट बाहिर निस्किने अवस्था छैन बिचारीको, दारी जस्ता बुवासाहरू कहिले निस्किन्छ भनेर बाटो ढुकेर बसिराखेको हुन्छ। उल्टै हाम्रो छोरीलाई दोष दिन्छ। कसरी छोरीको दुःख ठुलो ठुलो हेरिराखौँ मैले भन्नु त। त्योभन्दा राम्रो जसरी भए पनि सृष्टिको बिहे गरिदिनै पर्छ। त्यसको सिउँदोमा सिन्दुर नदेखेसम्म यो समाजले सुनाउन छोड्दैन।
सुनाउन त बिहे गरेपछि पनि छाड्दैनन् रमा। लोग्ने मरेको वर्ष दिन नआएको छैन, बिहे गर्न हतार पो भन्छन्।
भनुन्, तर हाम्रो छोरीलाई देखेर कसैको साहित्य बिग्रिँदैन। कसैले हाम्री छोरी एक्लो छ भनेर गिद्धे नजर त लाउँदैनन्।
कोसँग बिहा गर्ने त? कोसँग? तै भन् त।
पर्वत बाबुसँग। हाम्री छोरी पर्वत बाबुसँग खुसी पनि छे। मलाई विश्वास छ पर्वत बाबुले पक्कै हाम्रो छोरीलाई स्वीकार्नुहुन्छ भनेर।
विश्वास त नवीनसँग पनि थियो, मान्यो त नवीनले बिहा गर्न?
एकपल्ट कुरा गरेर हेरौँ न, कुरा गर्दैमा के बिग्रिन्छ?
चुप लागेर आफ्नै तालमा हिँडिरहेको थिएँ। मैले त ए दारी भनेर बोलाउँछे, अचम्म लाग्यो, कहिल्यै नबोलाउने मान्छेले दारी भनेर बोलाए। अब मेरो पालो पनि केही काम पर्यो होला भनेर उसको नजिक गएँ। नजिक जाने बित्तिकै त कति दिनदेखिको भोको बाघले जस्तो झ्याम्मै पो झुम्टिन आउँछ त। म चाहिँ झन् ए बहिनी यस्तो नगर गलत हुन्छ भन्छु, मेरो मनको प्यास बुझाइदिए दारी भनेर जबरजस्ती पो गर्न आउँछ त। मेरो पालो पनि घुम्ने गरी च्याम्म एक थप्पड हानेर भागेर इज्जत बचाएँ।
दारी दाजु पनि नामर्दै हो कि म भएको भए त्यो मौका गुमाउँदैन थिएँ। त्यसलाई कहाँ कहाँ आगो लागेको थियो म बुझाइदिन्थेँ।
के भएको जगते तेरो बहिनी दिनधारे केटा समाउन जानु त भएन नि।
समाउने नै भए त कसैले नदेखिने ठाउँमा समाउनु पर्थ्यो कि राति एकान्त ठाउँमा भेट्नु पर्थ्यो।
हो बा, मलाई चाहिँ यस्ता पोइ मरेका विधवाहरूले समाउन आयो भन्दैमा मेरो धर्मले चाहिँ कति छान्न दिँदैन है।
अब तपाईँको बहिनीलाई साह्रै नै गाह्रो भयो भने म तयार छु है खेताला लाग्न। उसलाई नि मजा, मलाई नि मजा।
साले के भनिस् रे?
तिम्रो बहिनीले सम्हालेर राख न, हामीलाई के दोष दिन्छौ? तिम्रो बहिनीले गर्न हुने, हामीले भन्न नहुने। अरूलाई चोर दोष लगाएर हिँड्नुभन्दा अगाडि आफ्नो घरको ट्याङ्काको ताला बलियो बनाएर राख, नत्र गाउँभरिका सबै केटालाई ज्वाइँ भन्दै हिँड्नु पर्ला।
यसपालिको चाहिँ भर्ना अभियान चाहिँ बृहत गर्नुपर्छ सर।
म त्यसैको बारेमा कुरा गर्न आएको पर्वत तिमीसँग।
ए भइहाल्छ नि सर। ए काका काकीहरू पो आउनुभएछ।
सर नमस्कार।
नमस्ते सर।
नमस्ते नमस्ते।
एकैछिन है, म मोडा लिएर आइहाल्छु।
सबै ठिक त छ नि? खै के ठिक छ भनौँ के ठिक छैन भनौँ।
निकै अप्ठ्यारोमा चलिरहेको छ हाम्रो जिन्दगी त सर।
किन, के भयो? त्यस्तो के समस्या छ र?
के कति कामले आउनुभयो काका? के भयो? के अप्ठ्यारो परेको हो र? सृष्टिलाई त ठिक छ नि? के कुरा हो निर्धक्क भएर भन्नुहोस्। मैले गर्न सक्ने सहयोग म गर्न तयार छु।
त्यो दारीले मेरो छोरीलाई नराम्रो आरोप लायो बाबु।
कस्तो नराम्रो आरोप?
सृष्टिले त्यसलाई समाउन गई भनेर दुई चारजना मान्छे लिएर आएको थियो घरमा।
त्यसले झुटो बोले हो सर, उल्टो त्यसैले नै जबरजस्ती गर्न खोजेको थियो सृष्टिलाई। सृष्टि रुँदै आत्तिँदै घरमा आएकी थिए। दारीले मसँग नचाहिँदो हरकत गर्यो भन्दै थिए। ठिक त्यति नै बेला दारीले मान्छे लिएर आएर मेरै छोरीलाई दोष लगायो। बिचरा मर्नु न बाँच्नुको बनाए सर हाम्री छोरीलाई त्यो असत्यले।
छोरी बचाउनु गाह्रो हुने भयो सर हामीलाई यो गाउँमा।
त्यो दारीको बानी हामीलाई थाहा नभएको हो र? सारा गाउँलेहरूलाई थाहा छ त्यो फटा हो भनेर। फेरि पनि त्यसैका कुरा पत्याउने गाउँलेहरू पनि कस्ता?
एउटा लोग्ने गुमाएको नारीलाई साह्रै गाह्रो हुँदो रहेछ बाबु। सबैले त्यसलाई गलत देखाउँदा रहेछन्।
कस्तो समाज छ भने हाम्रो, जो लाचार र विवश छ उसैले सबैले हेप्ने थिच्ने काम गर्छ।
हाम्रो छोरीले विधवाको जिन्दगी बिताउनु पर्यो भने कहिले पनि सुखको सास फेर्न पाउँदैन। बरु त्यसको बिहे गरेर पठाइदिन पायो भने कमसेकम खुसी त भएर बस्दैन।
बिचारी विधवासँग कसले बिहे गर्न मान्ला र खै?
यदि तपाईँहरूलाई अप्ठ्यारो हुँदैन भने म तयार छु सृष्टिसँग बिहे गर्न।
तर
मलाई उसको विगतसँग होइन, वर्तमानसँग सरोकार छ। यदि तपाईँहरूले मलाई स्वीकार्नुहुन्छ भने म तयार छु सृष्टिसँग बिहे गर्न।
तपाईँ त हाम्रो लागि भगवान् भएर आउनुभयो, हाम्रो मनको कुरा बुझिदिनु भयो। तपाईँलाई नस्वीकार्ने त कुरै आउँदैन।
त्यसो भए एकचोटि सृष्टिसँग कुरा गर्नुहोस्। यदि उसले मन्जुरी दियो भने तपाईँहरूले जहिले भन्नुहुन्छ म बिहे गर्न तयार छु।
तपाईँ जस्तो लोग्ने पाउनु त त्यसको भाग्य हो। हामी अहिले गएर कुरा गरिहाल्छौँ। जाउँ जगतका बाबु, जाउँ। सर नमस्ते।
नमस्ते नमस्ते।
काका, म सृष्टिसँग बिहे गर्न तयार छु। मैले धेरै सोचेँ, जे भए पनि सृष्टि मेरो पहिलो माया हो। पहिला म उसलाई पाउन जुन हदसम्म पनि जान तयार थिएँ, तर सबै कुरा सोचेको जस्तो कहाँ हुँदो रहेछ र। मैले चाहेर पनि उसलाई पाउन सकिनँ। तर जुन दिन तपाईँहरू मसँग उसको बिहेको कुरा गर्न आउनुभयो, भगवान कसम म रातभरि निदाउन सकिनँ। के गलत के सही छुट्याउन निकै समय लाग्यो, तर अन्तिममा आएर मैले निर्णय गरेँ, यदि चोखो मनले माया गरेको मान्छेलाई अहिले आएर मैले साथ दिएन भने त्यो मेरो ठुलो भुल हुनेछ। र अर्को कुरा, म विधवा बिहे गरेर यो समाजमा एउटा उदाहरण बन्न चाहन्छु। त्यसैले उसको पहिलो रोजाइ हुन नसके पनि यदि उसले चाहन्छ भने म उसँग बिहे गर्न तयार छु। यो समाज र बा आमासँग म यो लडाइँ लड्न तयार छु।
तर
तर के काका?
हामीले अहिले भर्खरै सृष्टिको बिहे पर्वत बाबुसँग गरिदिने भनेर कुरो गरेर आयौँ। पर्वत बाबुले पनि हुन्छ भन्नुभयो।
तिमीले सृष्टिसँग बिहे गर्न अस्वीकार गर्यौ, हामीले के गर्ने के नगर्ने सोच्नै सकिरहेका थिएनौँ। पछि हिम्मत गरेर उसैसँग कुरा गर्ने निर्णय गर्यौँ। अहिले त्यहीँ गएर कुरा गरेर आएको। पर्वत सृष्टिसँग बिहा गर्न मन्जुर छ।
साला जब जब म सृष्टिको नजिक हुन खोज्छु यो पर्वते काँडा बनेर मेरो बाटोमा आउँछ। होइन, यसको मैले के खाइदिएको छु? हँ, हेर्नुहोस्, म भनेको सृष्टिको पहिलो माया हो र तपाईँहरू पनि सृष्टि विधवा भएपछि सुरुमा मसँग कुरा गर्न आउनुभएको हो। मलाई अरू कुरा केही थाहा छैन, सृष्टिको बिहे मैसँग हुनुपर्छ।
कस्तो अन्यलमा पार्यो बाबु तिमीले। यदि तिमीले पहिले नै हुन्छ भनेको भए हामी पर्वतकोमा जाने थिएनौँ। अब त्यहाँ हुन्छ भनेर आइसक्यौँ, कसरी हुन्न भन्ने?
तिमी चित्त नदुखाउ बाबु, अब हामीले पर्वतलाई हुँदैन भनेर कसरी भन्ने?
मेरो त कर्मै अभागी, आफूले चाहेको मायालाई कहिल्यै पाउन सकिनँ, न त बिहे अघि नै न त उसको लोग्ने मरेपछि नै। अब त जिन्दगीदेखि नै दिक्क लागिसक्यो, आफ्नो शरीर आफैलाई बोझ लाग्न थालिसक्यो।
आवेशमा आएर गलत कदम नउठाउनु बाबु। हामीले अझै पनि सृष्टिलाई उसको बिहेको कुरा भनेका छैनौँ। हामीलाई केही दिन सोच्ने मौका देऊ, हामी सोचेर तिमीलाई खबर गरौँ। जाउँ।
कहाँ पुगेर आउनुभयो?
सृष्टिको बिहाको कुरा गरेर आएको।
कोसित?
अहिले त पर्वतसँग कुरा गरेर आएको, बाटोमा ठ्याक्कै नवीन भेट भयो। उसँग पनि अस्ति हामी सृष्टिसँग बिहे गर भनेर भन्न गएको थियौँ, तर बाबुआमा र समाजको डरले बिहे गर्नै मानेको थिएन।
अनि अहिले
अहिले नवीन पनि बिहे गर्छु भन्छ, उता पर्वत बाबु पनि बिहे गर्न राजी छ।
तपाईँहरू नानीसँग सल्लाह नगरिकन उनीहरूसँग बिहेको कुरा गर्न जानुभएको?
अनि के गरौँ त हामी? आफ्नो छोरीलाई जिउँदो लास जस्तो भएको टुलु टुलु हेरिराख्नु त? अझ देखिनस् त्यो असतीले कस्तो घिनलाग्दो आरोप लगाएको सृष्टिलाई।
जसरी हुन्छ सृष्टिको बिहे गरिदिनै पर्छ बुहारी, नत्र त्यो दिनदिनै मान्छेहरूको हेला तिरस्कार र गिद्धे नजरबाट शोषित हुन्छ। दिनदिनै मरेर बाँच्नुपर्छ त्यसले। अब तिमी आफै भन कि हामी आफ्नो छोरीको पीडा देखेर बाँच्न सकौँला त?
म अब सबैलाई घाँडो हुन थालेछु, सबैको लागि बढी भएँ म अब।
त्यस्तो होइन नानी, तपाईँ गलत बुझ्दै हुनुहुन्छ।
त्यस्तो होइन भने किन बा आमा मेरो बिहेको कुरा गर्दै हिँड्नुभएको छ? किन मलाई यो घरबाट लखेट्न खोज्दै हुनुहुन्छ?
लखेट्न खोजेको होइन, तपाईँको यो अवस्था देख्न नसक्नु भएको हो उहाँहरूले। कुन चाहिँ बाबाआमाले आफ्नो छोरीको बारेमा नराम्रो चाहन्छन् भन्नु त?
मलाई थाहा छ बा आमालाई पनि म प्रति विश्वास छैन। उहाँहरूलाई पनि मैले केही गलत गर्छु कि भन्ने डर छ, मैले उहाँहरूको नाक काट्छु कि भन्ने डर छ। आखिरमा बा आमाले पनि गाउँलेहरूकै विश्वास गर्नुभयो। छैन रहेछ उहाँहरूलाई आफ्नो छोरीप्रति विश्वास।
विश्वास नभएको होइन नानी, तर डराउनु अवश्य भएको हो। कतै तपाईँ कमजोर बन्नुहुन्छ कि भनेर डराउनु भएको।
गाउँलेहरूको वचन सुन्न नसकेर कतै तपाईँले आफूलाई हानि गर्नुहुन्छ कि भनेर डराउनु भएको। तपाईँ खुसी भएको कहिले पनि देख्न पाउँदैनौ कि भनेर डराउनु भएको। समाजका गिद्धहरूको नजरबाट तपाईँलाई कसरी बचाउने भनेर डराउनु भएको। अब तपाईँ आफै भन्नु त, के तपाईँप्रति उहाँहरूको डर गलत हो र? बाउआमा हुन्, आफ्नो छोरीको पिर त लागिहाल्छ नि, होइन र?
त्यसो भए के मैले बिहे गरेर गएँ भने सबै समस्याको समाधान हुन्छ? सबैलाई ढुक्क हुन्छ? त्यसपछि म खुसी हुन सक्छु?
जिन्दगी तपाईँको हो, त्यसैले निर्णय पनि तपाईँकै हातमा छ। तपाईँले जे निर्णय लिनुहुन्छ त्यसैमा मेरो साथ छ।
ए सीता, छिटो बाहिर आइज, जगतले फेरि रक्सी खाएर आएछ।
मलाई माफ गर्दे सीता, मैले आफूले आफूलाई सम्हाल्नै सकिनँ, त्यही भएर आज रक्सी खाएँ। एउटा दाइको अगाडि आफ्नो बहिनीको बारेमा मान्छेहरूले सुन्नै नसक्ने घिन लाग्दो कुरा गर्दा म कसरी सुन्न सकु? मेरो मुटु टुट्यो बहिनी, सहनै सकिनँ, त्यही भएर आफूले आफूलाई सम्हाल्न रक्सी खाएँ।
ल ल, भोलि बिहान कुरा गरौँ न, हिँड भित्र गएर आराम गर।
जान्न म काहीँ पनि, मान्छेको यहाँ मुटु पोलेको छ, म भित्र गएर कसरी सुत्न सक्छु? मिल्ने भए म तिनीहरू सबको घरमा गएर आगो लगाइदिन्थेँ। तिनीहरूको घरमा दिदीबहिनी छैनन्, छोरीचेली छैनन्। मेरो बहिनीलाई किन अपराधीलाई जस्तो व्यवहार गर्छन्? मेरो बहिनीले कसको के बिगारिदिएकी छ? यसको लोग्ने मर्यो भन्दैमा यो कसरी खराब भयो? किन सबै मान्छे यसको चरित्र हत्या गर्न लागि परेका छन्?
सब ठिक हुन्छ, भोलि कुरा गरौँला। हिँड्नु, भित्र जाउँ, तपाईँलाई गाह्रो हुन्छ।
केही ठिक हुँदैन जबसम्म मान्छेको सोच परिवर्तन हुँदैन नि, तबसम्म केही पनि ठिक हुँदैन। मेरो बहिनीले एउटा न एउटा लान्छना सुनिरहनु पर्छ।
त्यही भएर यसको बिहे गरिदिन खोजेको। जबसम्म यसको शरीरमा रातो लुगा, सिउँदोमा सिन्दुर हुँदैन, तबसम्म मान्छेको पछाडि आगो बलिरहेको हुन्छ। सृष्टि, अब तैँले बिहे गर्नै पर्छ। हामीले नवीन र पर्वतसँग कुरा गरेर आइसकेका छौँ, दुवैजना राजी छन्। अब दुईजना मध्ये तैँले एकजना रोज्नै पर्छ, नवीन कि पर्वत?
बाले ठिक भन्नुभयो बहिनी, तैँले अब बिहे गर्नै पर्छ। म मेरो बहिनीको आँखामा आँसु होइन, ओठमा हाँसो देख्न चाहन्छु। तँ बिहे गर है बहिनी, त खुसी हो।
सीता आइज, भित्र आइज।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा?
आउने होइन त?
Digital partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines partner AT Airlines. Movie partner.
कर्माको खेल हो यो सबै।
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार जितिस्।
आमा, ए आमा, आमा, जग्गा बेच्नु पर्यो, लाल पूर्जा दिनु भनेर सुन्नु भएन है।
पुर्खाको सम्पत्ति थियो, मलाई कसरी बेच्न दिउ?
पुर्खाको सम्पत्ति, पुर्खाको सम्पत्ति, को हो पुर्खा भनेको? मेरो बाउबाजे होइन? अनि बाउबाजेको सम्पत्ति मैले बेच्न पाउँदिनँ कि तपाईँ मर्दाखेरि लिएर जाने यो कात्रोमा बेरेर?
के थाहा, न अर्को छोरो पाएर राख्नु भएको छ कि खुसुक्क।
नचाहिने कुरा नबोला है बुहारी तिमी।
ठिकै त भन्दैछ नि यसले, नत्र भने मेरो सम्पत्ति दिनु तपाईँलाई किन 12 बजिरहेछ?
हो बाबा, तेरै सम्पत्ति हो सबै, तर मेरो सेखापछि यसरी एउटा टुक्रो भएको जमिन पनि बेचेर मलाई किन सुकुम्बासी बनाउन खोज्दैछस् त?
कसले बनाउन खोज्यो सुकुम्बासी? यो घर छँदैछ नि तपाईँलाई, यो पनि कति न बारीमा गएर काम गर्न सक्ने जस्तो।
हेर्नु आमा, तपाईँ मरेपछि पनि मेरै हो, अहिले पनि मेरै हो। अनि तपाईँलाई किन गाह्रो भयो क्या लाल पूर्जा दिन? मलाई छिटो दिनु त, मलाई उहाँ मेरो काममा जान हतार भइसक्यो, म बेचेर गइहाल्छु।
म बाँचुन्जेल त बेच्न दिन्न बाबु तँलाई यो बारी।
किन दिन्न? तँ बुढीलाई के काम यहाँको बारी? खै लाल पूर्जा कहाँ छ? म गएर खोताल खाताल पार्छु।
त्यसो नगर बाबु, त्यसो नगर, यो पुर्खाको नासो हो
नासो सासो भाँडमे जाओस्। ए खै छाड।
बाबु, त्यसो नगर।
खै बुढी, तँ बुढीलाई मर्ने बेलामा एक टुक्रो जमिनको यति धेरै माया होइन? तँ बुढीलाई आफ्नो छोराको मतलब छैन भने मलाई पनि तेरो मतलब छैन।
मेरो प्राण रहन्जेल कसैलाई छुन दिन्न यो जमिन, बुझिस् तैँले?
त्यसो भए तँ बुढीलाई मार्नै पर्यो होइन त? म मारी छोड्दिनँ तँलाई।
खुट्टा सुट्टा भाँचिने गरी हिर्काऊ, अनि इन्डिया लगेर भिख माग्न पठाउला।
जा जा, धिरबाट हाम फाल्न मर, नत्र तँलाई घचेटेर मै आएर मारिदिन्छु।
बाजे, बाजे, ए बाजे, ढोका खोल्नु न बाजे, छिटो बाजे, ए बाजे ढोका खोल्नु न छिटो, मलाई मेरो छोराले मार्न लाग्यो बाजे, ढोका खोल्नु न, मेरो छोरा मार्ने मार्छन् मलाई बाजे, ढोका खोल्नु न, बिन्ती छिटो खोल्नु न बाजे।
के भो?
मलाई छोराले कुट्यो बाजे, तर परिवार मलाई मार्छु भन्छन् बाजे, मलाई मार्नु।
साले कुपुत्र, त्यसले आमामाथि हात उठायो। पख, त्यसलाई यही चुप्पीले हात थुनाइदिन्छु। ल हिँड त।
नाइ बाजे, नजानु, त्यो रक्सी खाएर बौलाएको छ, त्यसले जे पनि गर्नु सक्छ बाजे, नजानु।
आमामाथि हात उठाइसक्यो, अब गर्न बाँकी के छ त्यसले? यत्रा वर्ष हराएर आमा कुट्न आएको हो त्यो यहाँ। यस्ता कुपुत्रलाई घरमा राख्नुहुन्न सुभद्रा, लखेट्नुपर्छ। तिमी यहाँ बस्दै गर, म गएर रमेशलाई बोलाएर लिएर आउँछु। अनि तिनीहरूका बुढाबुढीलाई पाता कसेर यो गाउँबाट लखेट्नुपर्छ, बुझ्यौ?
नाइ बाजे, रमेशलाई केही नभन्नु, रमेशले थाहा पायो भने त्यो विनोदलाई कुटेरै मार्छ।
अनि आमालाई हात हाल्ने त्यो कुपुत्रलाई पूजा गरेर राख्छौ त?
के गर्नु त बाजे, मेरो कर्ममा छोराको हातको कुटाइ खान लेखेको रहेछ। रमेशले मेरो लागि जे पनि गर्न सक्छ, छोड्दैन त्यसले त्यो विनोद या लोनी स्वास्नीलाई। म मेरो कारणले बिचरा त्यो रमेशको टाउकोमा पापको भारी बोकाउन चाहन्न बाजे। तिनका लोनी स्वास्नीले त्यो भएको एउटा टुक्रो बारी पनि बेचेर खान खोज्दैछन्। खाऊ तिनीहरूकै हो, बेचुन् राखुन्, अब म केही भन्दिनँ तिनीहरूलाई।
असल पुत्रले बाउबाजेको जमिनमा अरू जमिन थपथाप गरेर सम्पत्ति थप्दै जान्छ, तर सुभद्रा यस्ता कुपुत्रले भएको अलिकति जमिन पनि निथार पिथार पारेर बेचेर खान्छन्, सक्छन्। तिम्रो छोरो कुपुत्र निस्क्यो सुभद्रा।
यो उमेरमा आएर आफ्नै छोराको हातको कुटाइ खान लेखेको रहेछ बाजे मलाई। अहिले म यसरी नभागे भने त्यसले छिरपटले हानेर ती ठाउँको ठाउँ मार्थ्यो मलाई।
तिमी आज यहीँ बस, भोलि गएर कुरा गर्नुपर्छ त्योसँग।
अब कुरा गर्न केही बाँकी छैन बाजे। म अब सब थोक त्यसैलाई जिम्मा लगाइदिन्छु, जे गर्छ गरोस्, म केही भन्दिनँ।
बुढी के बुढी माउली यहाँ राखेर छ लाल पूर्जा।
ए अब भोलि नै गएर जग्गा पास गरिहाल्नुपर्छ है बुढा, नत्र ढिलो हुन्छ।
अब भने मिठो निन्द्रा लाग्ने भयो।
ए विनोद, विनोद बाहिर आइज भनेको। के हो तिमीहरूको पारा? हिजो राति आमालाई के गर्यौ?
रुखका लाल पूर्जा दिएको भए त्यति धेरै तमासा गर्नुपर्ने नै थिएन नि।
ठुक्क नालायक, आमालाई त्यसरी पिट्न लाज लागेन तँलाई? आमामाथि हात उठाउँदा तेरो हात कामेनन्?
कुटी हाले चाहिँ छैन है, कुट्न खोजे जस्तो मात्र गरे।
तिमी धेरै दुधको साँची बिरालो बन्न नखोज। आफ्नो सासूमाथि त्यस्तो नराम्रो हरकत कसरी गर्न सकेको तिमीले? तिम्रो बाआमाले तिमीलाई यही संस्कार सिकाएका हुन्?
मेरो मरिसकेको बाआमाको नाम लिने होइन बाजे, भनिदिएको छु मैले।
भयो बाजे, छाडिदिनुहोस्, यिनीहरूलाई केही नभन्नुहोस्। अब तिमीहरूलाई जे मन लाग्छ त्यही गर। लाल पूर्जा चाहियो होइन तिमीहरूलाई? ल पख, ट्याङ्कामा छ, म झिक्दिन्छु।
दुःख गर्नु पर्दैन अब, मैले लाल पूर्जा भेटिसकेँ। हिजो राम्रो मुखले माग्दा दिएको भए दुःख पाउनै पर्थेन। म अहिले गएर घनश्यामलाई लाल पूर्जा देखाएर आउँछु। चिन्ता नलिनु, यो घर छुन्न। ओइ घनश्याम काका कता छन्?
र
कस्तो किन र? बोला न छिटो, जग्गाको लाल पूर्जा ल्याएको छु मैले।
काकीले दिन मान्नुभयो?
दिन नमाने भए लिएर आउँथेँ, त्यही पनि तँलाई के को खसखस कति ल्याङल्याङ गरेको। मेरो जग्गाको लाल पूर्जामा मेरो अधिकार हुन्छ, कसैले दिन मान्नै पर्छ भन्ने छैन, बुझिस्?
सीतासँग सल्लाह गर्नुभयो त नि?
छैन कसैसँग सल्लाह गरेको। यो लाल पूर्जा पनि आमालाई कुटेर ल्याएको। के गर्छस्? केही भन्नु छ?
बिहान बिहान को आएर हल्ला गर्दैछ भनेको विनोद पो रहेछ।
हेर्नु न काका, मेरो जग्गाको लाल पूर्जा ल्याउँदा यसको पो टाउको दुखिरहेछ भने।
अनि के भएको त? काम पाइनस् बुहारी, पाहाडको कन्नो कन्या भनेर त्यतिकै गर्दो रहेछ त। जा खुरुको घाँस काटेले, धेरै खसखस नगर खारका कुरामा। जा भनेको सुन्दैनस्, खुरुको जा। ल घाँस काट्न जा भन्छु नटेरिन्छ। के भयो?
सुभद्राको सबै चिजलाई आफ्नै ठान्छ।
के गरोस् त? विनोदे फर्केर नआएको भए सबै सम्पत्ति एक्लै खाउँला भन्ने सोचेको थियो, पाएन रन्का छुट्यो त्यसलाई।
अर्का सम्पत्तिमा आँखा गाडेर पाइन्छ त भनेर कहिले हो? ए एउटा किता त हो नि तेरो, होइन? यो।
काकी, तपाईँले विनोद दाईलाई घरबारीको लाल पूर्जा दिएर पठाउनु भएको हो?
हो,
थाहा छ नि विनोद दाईले लाल पूर्जा किन माग्नु भएको हो भनेर?
मेरो छोराले लाल पूर्जा किन माग्यो मलाई थाहा हुन्न? पैसा चाहिएको छ अरे त्यसलाई, त्यही भएर त्यो बारी बेच्न खोजे।
त्यत्तिका वर्ष हराएको मान्छे अहिले टुप्लुक्क किन आइपुगेको रहेछ थाहा पाएँ मैले। काकी, तपाईँको छोरा तपाईँको मायाले आएको होइन रहेछ, तपाईँको बारी बेच्न आएको रहेछ। सीतालाई भन्नुभयो तपाईँले यो कुरा? खैदिनु फोन, म सीतालाई फोन गरेर भन्छु। आखिर त्यसले पनि त थाहा पाउनु पर्यो नि।
के थाहा पाउन पर्यो? बिहे गरेर गएको छोरी चेलीलाई माइतीको सम्पत्ति के मतलब?
भनेर हुन्छ? त्यो यो घरको छोरी हो, तपाईँहरू नहुँदाखेरि त्यो नै त्यो काकीको छोरा भने पनि छोरी भने पनि।
म धेरै जान्दिनँ हो त, तँलाई हाम्रो घरको बारेमा के मतलब? तँ खुरु खुरु आफ्नो काम गर, अर्का घरको चासो लिने होइन।
ठिक भन्नुभयो, मलाई तपाईँहरूको घरको के मतलब? छोरा तपाईँको, बारी तपाईँको, फोकटमा मैले किन मतलब लिनु पर्यो? तर सीतालाई यो कुरा नभनेसम्म मेरो मनलाई सन्तोक मिल्दैन। खुरुको ल्याउनु फोन, म फोन गरेर सबै कुरा त्यसलाई भन्छु। त्यसपछि तपाईँहरू जेसुकै गर्नुहोस्, मतलब छैन मलाई।
किन गर्छ सीतालाई फोन त? सीताको नारद मुनि होस् त, जे खबर पनि त्यहाँ पुर्याउनलाई। त भने सुन्दैनस् के बुझ्दैनस्? गइहाल यहाँ मेरो घरबाट, आइन्दा मेरो घरमा पाइला राख्ने होइन तैँले। जा गइहाल जा, नआइज।
बाजे, तपाईँको फोन दिनु, सीतालाई फोन गर्नु पर्यो।
किन?
काकी र विनोदा मिलेर बारी बेच्दैछन्, सीतालाई एक वचन पनि सोधेको छैनन्। सीताको चाहिँ घर होइन त्यो?
सुभद्राको राजी खुसीले होइन, विनोदले कर गरेर त्यो बारी बेच्दैछ।
थाहा छ मलाई। त्यही पनि काकी किन चुप हुनुहुन्छ? किन सीतालाई यो कुरा भन्नुभएको छैन? आखिर विनोद दाइले के त्यस्तो जादु गरेर काकीले कसैलाई नभनिकन जग्गा बेच्न दिँदै हुनुहुन्छ?
जादु गरेको होइन त्यसले, हिजो बेलुका आमालाई पिट्यो त्यसले, बुढाबुढी मिलेर मार्न खोजेका थिए। सुभद्रा रुँदै हार गुहार गर्दै यहाँ आएकी थिए। त्यस्ता कपुत जन्मिनुभन्दा त गर्भमै तुइएको भए हुन्थ्यो। बिचरा सुभद्रा एकदमै डराइरहेकी थिए। मैले त खुकुरी झिकेर त्यसको हात छप्टाइदिउँ हिँड भनेको, उसैले रोकी मलाई।
किन त्यतिखेर नबोलाउनु भएको बाजे तपाईँले?
मेरो त रिसले सीमा नआएको थियो, झन् तैँले त्यो कुरा थाहा पाएको भए के गर्थिस् होला? झन् मैले त खबर गरौँ भनेर भनेको, बिचरा सुभद्राले तैँले सहन सक्दैनस् भनेर रोकिन् मलाई। त्यही भएर बिचरा सुभद्रा लाचार भएर जे गरोस् गरोस् भनेर चुप लाएर बसेकी हुन्।
म तिनीहरूलाई छोड्दिनँ, मारिदिन्छु म तिनीहरूको बुढाबुढीलाई।
तैँले यस्तै हरकत गर्छस् भनेर सुभद्राले नभन्नु भनेकी थिए। बाबु, उनीहरूकै सम्पत्ति हुन्, जे गरून् गरून्, छोडिदे, त्यसो नगर।
कुरा सम्पत्तिको होइन बाजे, विनोद दाइले काकीलाई कसरी हात उठाउन सक्यो? म त्यो दाइको हात भाँचिदिन्छु, दुई टुक्रा हुने गरेर ठनक्क भाँचिदिन्छु।
बाबु,
काकीलाई कसरी हात उठाउनु भयो?
रमेश, छोडिदे बाबु। रमेश, मैले भने मान, छोडिदे, समात त्यसलाई राम्ररी। भयो बाबु, भयो, छोडिदे।
आफ्नै आमामाथि हात उठाउनुहुन्छ, म तपाईँको हात भाँचिदिन्छु।
ए बाबु, भयो, छोडिदे।
कस्तो छोरा जन्माउनु भयो काकी तपाईँले, आफ्नै आमामाथि कसरी हात उठाउँछ?
यो मान्छे होइन, मान्छे भएको भए आफ्नै आमामाथि हात उठाउँछ, कुट्छ आमालाई।
विनोद, तैँले आफ्नै आमालाई कुटेको?
कुटेको मात्रै होइन, यिनीहरूले सुभद्रालाई मार्न खोजेका थिए। सम्पत्तिको लागि छोराछोरीले बाबुआमालाई मारेको घटना सुनेको थिएँ, तर आज प्रत्यक्ष देखेँ मैले।
थुक्क मुर्दा। म त सुभद्रालाई फकाइ फुलाइ गरी लाल पूर्जा लिएर जग्गा बेच्ला भने त कुटेर पो ल्याएको।
अनि जति फकाउँदा नतेसी के गर्ने त नि?
ए फकाएर नमानेपछि आमालाई कुट्ने? छोड्नु काकी, भए छोड्नु। आफ्नै आमालाई मार्न खोज्ने? त्यत्रो वर्ष इन्डिया बसेर तपाईँले यही कुरा सिकेर आउनुभयो? याद राख्नु, आज सम्पत्तिको लागि तपाईँले आफ्नै आमालाई कुट्नु भएको छ, भोलि तपाईँको छोराछोरीले तपाईँलाई कुट्नेछन्।
आमालाई कुटेकोमा मेरो पनि आपत्ति छ। विनोद, खुरुक्क आमासँग माफी माग।
हो, जा गएर माफी माग।
गल्ती भयो आमा, मलाई माफ गरिदिनुहोस्।
ए आफ्नै आमासँग यसरी माफी माग्छन्? दुख्यो? यही हातले होइन आफ्नै आमालाई कुटेको? आमा कुटेर खुब बहादुर भयो भन्ठान्नु भएको थियो होला होइन? अब खुरुक्क गएर आफ्नै आमासँग माफी माग्ने। चालो।
मबाट गल्ती भयो आमा, मबाट यस्तो गल्ती कहिले पनि हुँदैन अब।
तपाईँलाई चाहिँ के छुट्टी मिन्ता दिनुपर्ने हो?
माफ गरिदिनु आमा।
तैँले यिनीहरूलाई माफी माग्न लाएर राम्रो काम गरिस् बाबु। यदि यसरी तैँले माफी माग्न नलाएको भए नि म जस्ता हजारौँ आमाहरूको अपमान हुन्थ्यो, उनीहरूको स्वाभिमानमा ठेस पुग्थ्यो। 9-9 महिनासम्म गर्भमा राखेर कालसँग लडेर आफूले जन्माएर 10 धारा दुध खुवाएर गुमुत स्याहारेर हुर्काएकोमा पछुतो हुन्थ्यो। तैँले सिकाएको यो पाठ ती तमाम छोराछोरीको लागि हो जसले आफ्नो बाउआमालाई हेला गर्छ, कुटपिट गर्छ, आफ्ना सबै धर्म कर्म बिर्सेर घरबाट निकाल्छ, दुःख दिन्छ।
यस्ता सन्तान भनेका पशुभन्दा पनि निकृष्ट हुन्, अपराधी हुन्, यिनी सन्तानका नाउँमा कलङ्क हुन्। यस्ता सन्तानलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ। तैँले ठिक गरिस् रमेश, ठिक गरिस्। स्याबास।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा
आउने होइन त। Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner Yeti Airlines. Movie Partner.
कर्माको खेल हो यो सबै।
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन, तैँले मेरो लागि संसार जितिस्।